अझै पनि जेनजी युवा भाइहरूले अझै के भन्छ सङ्घर्ष पुगेनछ भनेर पनि भन्दै गएको अवस्था छ अहिले। र हामीले जुन 2 वर्ष 2.5 वर्षदेखि अवलम्बन गर्दै आएको यो स्वतन्त्र नागरिक समाज र के भन्छ श्रम अभियान भनेर हामीले चलाउँदै आएका थियौँ, त्यो हामी नितान्त अरू के भन्छ ऊहरूभन्दा भिन्न तरिकाले हर्क साम्पाङको जुन कार्यशैली मन परेर र उहाँको विचारहरू मन परेर गर्दै उहाँकै सिको सिक्दै आएका हौँ। अरू पार्टीहरू पार्टी गठन गरेर त्यस्तै भए, विभिन्न पार्टीहरू थियो, हामीले पनि हेरेका हौँ, देखेका हौँ, त्यो गरेर देश बनाउने पार्टी भनेर लागेका पनि हौँ। तर त्यहाँबाट पनि पार नलागेपछि हामी अहिले हर्क साम्पाङज्यूको जुन विचारलाई हर्क पथ भनेर हामी हिँडेका थियौँ
राम्रो देखियो
र उहाँ स्वतन्त्र रूपले के भन्छ गर्नुभएको थियो।
परिहाल्छ। ठिकै देखिन्छ।
त्यसो भएको हुनाले हामी पनि त्यसमा छौँ, हिँड्दैछौँ, गर्दैछौँ। तर उहाँले यसो कुरा बुझेर हो कि नबुझेर हो, झट्टै पार्टी गठन गर्यो अरे अथवा निर्वाचन आयोगमा दर्ता गराउन पुग्नुभयो अरे भनेर सुन्यो। त्यो चाहिँ अलिक अचम्मको कुरा लाग्यो मलाई, किनभने पार्टी गठन गर्नु not a joke, यो त्यति साह्रो दुई तिनजना मिलेर भाँडाकुटी खेलेको जस्तो होइन। त्यो पार्टीले भोलिको दिनमा गएर देश हाँक्नुपर्छ, देश चलाउन सक्ने क्षमता भएको व्यक्ति रोज्न सक्नुपर्छ। नत्र भने त्यो तपाईँहरूलाई ज्ञातै होला, भर्खरै भएको जुन जेनजी भाइहरू, जेनजी युवाहरूले गरेको जुन आन्दोलन थियो, त्यो आन्दोलनबाट देशलाई उथल पुथल पारेर राज्य सत्ता जो हाँकिरहेका थिए उनीहरूलाई पदच्युत बनाएर उतान टाङ लगाइदिए, तर लिडरसिप अन्तिममा पाउन सकेन, उहाँहरू हुन सकेन। परिणाम भनेको त्यसरी हुन्छ, तपाईँहरूले पनि बुझिराख्नुहोला। त्यसो भएको हुनाले जहाँ हामीले यदि कुनै सङ्गठन बनाउँछौँ भने पहिल्यै परिकल्पना गर्न जरुरी छ कि हामीसँग त्यस्तो जनशक्ति को छ जो हामीलाई यो देशको लागि धेरै होइन, 100-150 जना त कमसेकम यस्तो जनशक्ति चाहिन्छ जुन जुन क्षेत्रमा काम गर्नु परे पनि गर्न तयार हुनुपर्छ। त्यसकै अभावले गर्दाखेरि अस्तिको के भन्छ जेनजी आन्दोलन गर्दाखेरि 1-2 दिन अन्यल परेर अहिले हामीले पाएको जेनजीको उपहार भनेर 74 वर्षीय के भन्छ प्रधानमन्त्री पाएको छ। अब लडाइँ कसले लडेको थियो भनेर भन्दाखेरि जेनजी युवा भाइहरूले जहाँ कि 12 वर्षदेखि 28 वर्षसम्मको थियो भनेर के भन्छ सबैतिर व्याप्त हल्ला अथवा छ। तर ती भाइहरूमा यो योजना थिएन र रहेनछ कि हामीसँग यति टिम छ, देश हामी भोलिको दिनमा यिनीहरूलाई सत्ताबाट झारेपछि हामी देश चलाउन सक्षम छौँ भन्ने टिम चाहिँ रहेनछ भन्ने हो। त्यस्तै नै ठ्याक्लाकै यो पनि हुनसक्छ, हुन सक्ला, आइडिया पनि होला एकजना हर्क साम्पाङसँग, तर उहाँले रोज्न सक्नुपर्छ, यो 75-77 जिल्लाबाट रोज्न सक्नुपर्छ। को को हो त के छ देश चलाउन भोलिको दिन मानु जितेछ पनि अरे, सत्ता आएछ हातमा अरे, तर चलाउन सक्ने व्यक्ति को को हुन् उहाँको लिस्टमा खै देखा परेको? म त हिजो अस्ति हेरेको लिस्टहरूले त यो देशै हाँक्ला जस्तो त लाग्दैन मलाई। त्यसो भएको हुनाले हामी यो कुरा किन भनिरहेका छौँ भन्दाखेरि हामी स्वतन्त्र हौँ, उहाँको विचारलाई मन पराउने, फेरि उहाँबाट पनि हामी स्वतन्त्र हौँ। भलै कामको हिसाबले उहाँलाई हामीले भोट पनि दिउँला, भोलिको के भन्छ वार्ता भयो, ओ भयो, सबै कुरो मिल्यो भने पार्टी सदस्यता पनि लिउँला, केही छैन त्यो। तर कमसेकम पार्टी चलाउँदाखेरि पार्टी चलाउने र देश चलाउने लिडर्सहरू चोइस गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। भोलि सिट्टा बालेर लिडर खोज्दाको हत्तु हुने अवस्था नआओस्। दुईटा कुरा छ, एउटा त अब ऊ आफै भन्दैछ 1 रुपियाँ खाएको चाल पायो भने मलाई धरानको के भन्छ भानुचोकको रेलिङमा ल्याएर के भन्छ जुत्तै जुत्ताले हान्नु भनेर भनिरहेछ भने अहिलेको के भन्छ ऊहरू मन्त्रीहरू किन दौडधुप गरेर सांसद हुन खोज्छन्, किन दौडधुप गरेर मन्त्री हुन खोज्छन् भने खानु पाउनुलाई हो। अब त्यो खानु नै नपाएपछि जान्छ को, जाने किन? देशकै लागि वास्तवमा प्रेम भएको व्यक्ति, उहाँसँग त्यस्तो कर्मठ व्यक्तिहरू 100-150 जना को को छ पढा लेखा भएको? फेरि हामीले बुझिराखेकै छौँ 8 कक्षा भएको के भन्छ पास गरेर प्रधानमन्त्री भएको, त्यस्तै नै त उहाँले रोज्नु भएको छैन। त्यो रोज्न जरुरी छ उहाँले विशेष गरी त। भोलिको दिनमा यो फाटमा कसले गर्ने, त्यो फाटमा कसले गर्ने, यहाँ अहिले चलिराखेको त ब्युरोक्रेसीले चलाइराखेको अवस्था छ। सबै नेताहरूलाई त ब्रिफिङ दिँदा पनि ब्युरोक्रेसी कर्मचारीले दिनुपर्ने हुन्छ, यो गर्नुहोस्, यो नगर्नुहोस्, यो कानुनले दिँदैन, यो कानुनले दिन्छ, यो हुँदैन, यो यसमा साइन नगर्नुहोस् भन्ने कुराहरू खुदै जान्ने व्यक्ति चाहिन्छ। पढा लेखेको हुनु पर्यो, जानेको बुझेको अध्ययनकर्ता हुनु पर्यो, अनि मात्रै पार्टी गठन गर्यो भने हामी जस्तो तलको सर्वसाधारण त हामीले मन पराएर गएको न हो। एकचोटि त हामीले कम्युनिस्ट पनि मन पराएकै हो त, दिएकै हो त उसलाई, अझै माओवादीलाई पनि दिएकै हो त जनताले भोट त, उसलाई पनि हो। त्यस्तै हुनको लागि त किन जाने, अझै सुधारिएर आउँछ भनेर ऊ त्यो सुधारिने व्यक्तिहरू त को हो त? एउटै हर्क साम्पाङले मात्रै सारा 77 जिल्ला हेर्न सक्छ त? सक्दैन होला नि त। त्यसो भए उनीहरूलाई पार्टी गठन गर्दाखेरि राम्ररी चोइस गरेर ठाउँ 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 मान्छेको एउटा लिस्ट बनाएर अनि तपाईँको कमिटीबाट को हो यस्तो खट्ने, को हो इमान्दारी, को लगनशीलता, जो श्रम ऊ उहाँ भन्दै हुनुहुन्छ श्रमदाता मात्रै हाम्रो उसको मेम्बर बन्नेछ भनेर भन्दै हुनुहुन्छ, को छ त त्यो त्यहाँ जाने त्यस्तो कुराहरू। त्यसो भएको हुनाले मेरो पनि आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि हामी स्वतन्त्र नागरिक भएर इटहरी भनेर भेस्ट लगाएर हामी श्रम अभियानमा उहाँको उसलाई फलोअप गरेर हिँडिरहेका छौँ। भोलि पनि त्यसरी नै हिँड्छौँ र उहाँले अब पार्टी नै गठन गरेर अब देश हाँक्नै पर्छ, माथिबाट नै यो गर्नै पर्छ भन्ने गहिरो अध्ययन गरेर छलफलमा आयो भने त्यसको निष्कर्ष हामीलाई सुनायो भने होइन, यसो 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 गरेको गर्दा यसरी हुन्छ भनेर अनि हाम्रो पनि यो भयो भने ठिकै छ, पार्टी सदस्यता पनि लिउँला। हामीसँग त सायदै कसैको पार्टी सदस्य छैन, हामी त खुल्ला छौँ, जतिखेर पनि उहाँहरूले पाउनुहुन्छ त्यो। र हाम्रो अभियान चाहिँ अब अघि पनि साथीहरूले भन्ने दसैँ तिहार त्यो विभिन्न चाडपर्वले गर्दा अलिक बन्द भइरहेको अवस्था छ। त्यसलाई अब के भन्छ तुरुन्तैसँगले योजना बनाएर हामीले पनि यहाँ बनाउँदैछौँ। जस्तो यहाँ बुढाबुढी पार्क बनाउने भनेर यहाँ ठाउँै हेरिराखेका छौँ। त्यसलाई अलिक महँगो खालको हुने पनि सम्भावना देखिँदैछ, त्यहाँ योजना गर्दैछौँ। त्यो चाहिँ एकदम खाली पनि अनि ऊ नहुने भएको हुनाले, युजलेस भएको जग्गा भएको हुनाले त्यसलाई चाहिँ बुढाबुढीहरूलाई बस्ने यसो गर्ने अनि लामो एरिया पऱ्यो, अलिक खर्च हुन्छ। त्यसको विषयवस्तुमा हामीले छलफल गर्दैछौँ। कता कताबाट अब डोनरहरू जुटाएर त्यो काम गर्नुपर्छ र हामी श्रम गर्ने त्यहाँ योजना बनाउँदैछ। हामीले अर्को पनि के हो भने एउटा साँच्चै नै हामीले 2 वर्ष चाहिँ भयो कन्टिन्यू गरेर हामीले गरेको हो यो भन्ने चाहिँ केही पनि छैन। हामीले गरेको यो हो भन्ने पनि एउटा बनाऊ होइन, हेरेर ठाउँ हेरेर भलै गोजीकै पैसा अलिअलि जाला पनि त्यतिखेरको अवस्थामा होइन, जानु पर्यो भने कन्जुसाइ नगरिकन गरेर अब त्यो काम गरौँ। एउटा जो इटहरी जस्तो हर्क साम्पाङज्यूले उहाँ अब अहिले मानिलिउँ सबै कुरो छोड्नुभयो भने नि श्रम संस्कृति पार्क कसको कसको ताकामा भनेर भन्दाखेरि त उहाँकै नाम लिन्छ नि त। त्यस्तो नै हामी इटहरीले पनि एउटा न एउटा ठाउँमा केही न केही चाहिँ गर्नु छ, त्यो हेर्नु होला, त्यो तपाईँहरूले पनि हेर्नु होला, हामी पनि हेर्छौँ यता होइन। अथवा वाडै पछि सानो सानो एउटा पार्क बनाउने के भन्छ गर्नु गरौँ। त्यही हो मेरो कुरा चाहिँ। अब अरू बाँकी साथीहरूको आफ्नो भनाइ के छ गर्नु होला। हस् त, धन्यवाद, नमस्कार।